नाला, अलैँचीबारी, सुन्तलाघारी सबले बुझ्यो पहाड़लाई अब एउटा इमान्दार नेताको खाँचो छ। अब बेसी भयो, बेसी भयो, मोर देन इनफ। अब नयाँ परिवर्तन आउनुपर्छ, इमान्दार नेता आउनुपर्छ। ठुलो कुरो केही पनि जनताले खोजेको छैन, इमान्दार नेता आउनुपर्छ। जनता आज इमान्दार नेताको खोजीमा छ। आज यसैको परिणाम हो यो पुलुङदुङमा आउँदाखेरि परैदेखि नै उहाँलाई स्वागत भएको। इमान्दार नेताको खोजीमा पुलुङदुङ रहेछ। पुलुङदुङ मात्र होइन, यो पुरै भ्याली नै, सम्पूर्ण पहाड नै मात्रै नभएर तराई डुवर्स पनि आज इमान्दार नेताको खोजीमा छ। आज मैले घरको फ्यामिलीले मजा गर्ने, उपभोग गर्ने, सुखभोग गर्ने त्यो रकम काटेर जनताको बाटो बनाउँदैछ। पीडित, क्यान्सर पीडित, रोगले पीडित पेसेन्टहरूलाई सहयोग पुर्याउँदैछ। पुल जिटिएले थाम्नु नसक्ने पुल पनि बनाउँदैछ। यहीँ तल तपाईँहरू तुङसुङमा देख्नुहुन्छ, बलुवाबास ब्रिज तपाईँहरूले हेर्नुभयो, आँट्नु सकेन। सरकारले आँट्न नसकेको आज अजय एडवर्डज्यूले आँटे। 100 वर्ष पुगेको वृद्धले उहाँलाई आशीर्वाद दिँदै थियो, लामो आशीर्वाद दियो उहाँलाई। किनभने यत्रो भारत स्वतन्त्र भएको यत्रो वर्षमा त्यो गाउँमा गाडी पुगेको रहेन रहेछ। उहाँको गोजीको पैसाले गाडी जाने पुऱ्याइदियो, ब्रिज बनाएर। न सत्तामा छ, न केमा छ। यसैले गर्दा त्यो नानीले पनि अजय एडवर्ड देख्दैछ सपनामा, भोलिको नेतृत्व, भोलिको भविष्य पहाडको। त्यो 100 वर्ष पुगेको वृद्धले पनि यस अजय एडवर्ड आउनुपर्छ भन्दैछ। आज समयको माग भयो, अजय एडवर्ड समयको माग भएर गएको छ। यसैले गर्दा एकपल्ट पहाडले, तराई डुवर्सले अजय एडवर्डलाई मौका दियो भने म फेरि पनि भन्छु, ठोकुवा गरेर पहाड अर्कै हुन्छ, हाम्रो भविष्य निश्चित हुन्छ। यही कुरो तपाईँहरूलाई यो आजको सभा, आजको मिडिया मार्फत सबैलाई पहाडवासीलाई आह्वान गर्दै मेरो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद। जय गोर्खा।